यो हामीले यो संहिता विरुद्धको आन्दोलन हामीले आजबाट होइन, हामीले 2063 सालबाट जब यो उत्थान भयो त्यस बेलादेखि नै गरेका छौँ। संहिताको चाहिँ मुद्दा हामीले उठाएका छौँ, राप्रपाहरूले पनि उठाएका छन्। उनीहरूले संहितालाई चाहिँ नि गणतन्त्रको समस्याको रूपमा जोडेका छन्। गणतन्त्रलाई जनताले ल्याएको चिज हो। जनताले कसरी ल्याएका हुन्? जनताले मागेर ल्याएका होइनन् नि, जनताले कहीँ परेर बोकेर ल्याएका होइनन् नि, जनताले रगत खोलो बगाएर ल्याएको। जनताका छोराछोरी मारेका छन्, जनता मारिएका छन्, होइन? कसैको चाहिँ सिउँडो के अरे सिउँडो पुछेको छ, कसैको काख रित्तिएको छ, त्यसका लागि होइन। त्यो एउटा जनताको सङ्घर्षबाट आएको चाहिँ आन्दोलनको उपलब्धि भएको कारणले गणतन्त्र महत्त्वपूर्ण कुरा हो। त्यो गणतन्त्रलाई आधार बनाएर संहितालाई जोड दिएर राजावादीहरूले के गर्छन्? संहिताको विरोध गर्छन्। उनीहरूको संहिताको विरोध गर्नुको अर्थ के हो त भने गणतन्त्रलाई फाल्नु, गणतन्त्रलाई फालेर के ल्याउनु हो? राजतन्त्र ल्याउनु हो। त्यसकारण उनीहरूको संहिताको केही औचित्य छैन। उनीहरूको संहिताको विरोध जुन गर्छन् त्यो उनीहरूले गणतन्त्रको विरोध गर्नका लागि संहिताको विरोध गर्छन्। उनीहरूको र हाम्रो कुरा चाहिँ यति बुझ्नुपर्छ। हामीले संहिताले चाहिँ नि देशमा विखण्डन पैदा गर्छ, पृथकता ल्याउँछ, यसले चाहिँ नि के अरे उ गर्छ, जातीय चाहिँ नि विवादहरू पैदा गर्छ, धार्मिक विवादहरू पैदा गर्छ, क्षेत्रीय अखण्डलाई यसले भत्काउँछ, सामाजिक सद्भावलाई यसले बिगार्छ। त्यसकारण नेपालको सन्दर्भमा संहिता चाहिँ खराब हो, यसलाई चाहिँ यहाँ यो मान्य हुँदैन। यसले चाहिँ असीमित युद्ध अथवा चाहिँ नटुङ्गिने युद्धको यसले सिर्जना गर्छ भन्ने तरिकाले हामीले संहिताको विरोध गरेको। त्यसकारण संहिता यहाँ चाहिँदैन। यहाँ देशमा चाहिँ एकात्मक चाहिँ व्यवस्थाको आवश्यकता पर्छ र त्यो एकात्मक व्यवस्था चाहिँ प्रजातान्त्रिक विकेन्द्रीकरणमाथि आधारित हुनुपर्छ। त्यसकारण त्यो एउटा स्वरूप चाहिँ एकात्मक हुनुपर्छ, त्यो केन्द्रले चलाउने हुनुपर्छ भनेर हामीले भन्यौँ। अनि तर उनीहरूले के भने त भने यसलाई चाहिँ नि गणतन्त्रसँग जोडे, अनि यो चाहिँ तपाईँको चाहिँ गणतन्त्रले ल्याएको हो र यसलाई चाहिँ यसै कारणले गणतन्त्र खराब हो भनेर उनीहरू संहिता खराब उनीहरूले खै कति भन्छन्, कति कतै पनि भन्छन्। उनीहरूले चाहिँ गणतन्त्र खराब हो, गणतन्त्रका नेताहरू भन्छन्। प्रचण्डले गल्ती गर्छ, शेरबहादुर देउवाले गल्ती गर्छ, एमाले गल्ती गर्छ, काङ्ग्रेसले गल्ती गर्छ, तर गणतन्त्रले गल्ती गरेको गल्ती हो त्यो। तर उनीहरूको चरित्र, उनीहरूको प्रवृत्ति, उनीहरूको कुप्रवृत्तिले गरेको गल्ती हो नि त। तर उनीहरूले के गर्छ भने गणतन्त्रलाई सिद्धाउनका लागि त्यो कुरा हामीले गणतन्त्रलाई संस्थागत गर्ने, गणतन्त्रलाई व्यवस्थित गर्ने, सुदृढ गर्ने र अग्रगामी बाटोमा जानका लागि हामीले चाहिँ गणतन्त्रको पक्षमा कुरा गर्छौँ। संहिताले यी सबै कुरामाथि चाहिँ समस्या पैदा गर्छ र यसलाई संहितालाई खारेज गर्नुपर्छ। कतिपय देशहरूमा संहितालाई चाहिँ का कारणले उनीहरूले राम्रो पनि गरेका छन्। स्विजरल्यान्डको संहिताले राम्रो गरे होला, अमेरिकाको संहिताले राम्रो गरे होला, 5-7 वटा कतिवटा देशहरूमा त्यो संहिता छ कि संसारभरिमा 200-250 राज्यहरूमा 5-7 वटा देशहरू, 8-10 वटा राज्यहरूमा संहिता छ त। भारतमा त्यही हेर्नुहोस्, त्यो 22बाट अहिले 30 वटा राज्यहरू छन् त्यहाँ, 30 हो कि 35 वटा पर्छन् क्या?
युपी 4-5 वटा भइसक्यो।
युपी 4-5 वटा भइसक्यो। कहिले झारखण्डमा भन्छ, कहिले उत्तराखण्डमा भन्छ, कहिले के खण्डमा भन्छ, कहिले ऊ भन्छ, कहिले यो भन्छ, होइन? सारा त्यहाँ तपाईँको छैन, त्यहाँको संहिताले त्यो प्रकारको समस्या छ। त्यहाँको त्यो संहिताले खै समस्या समाधान भयो? छुटै हुन्छ त। खै प्रदेशहरू त समृद्ध हुँदैन, गरिबी जाँदैन, जनताको समस्याहरू समाधान हुँदैन, त्यहाँको माओवादी आन्दोलन के अरे ऊ हुँदैन, के अरे टुङ्गिँदैन, हत्या टुङ्गिँदैन, बलात्कार टुङ्गिँदैन, असमानता टुङ्गिँदैन, जमिनदारी प्रथा कायम छ, सामन्तहरू कायम छन्, पुँजीवादीहरू कायम छन्, शोषण कायम छ, भिखारीहरू हुन्छ करोडौँ भिखारीहरू सडकमा हिँडेका छन्, जोगीहरूको सङ्ख्या त्यस्तै छ। जोगीहरू किन हुन्छन् त भन्नुहोस् त? निकम्मा भएपछि मान्छे जोगी हुन्छ। काम भएन भने कि भिखारी कि जोगी हुन्, दुईटा मध्ये एउटा हुन्छ त नि। ज्ञान अलिअलि ज्ञान भयो भने जोगीतिर लाग्यो, त्यो ज्ञान केही नभए पेट पाल्नतिर लाग्यो, दुईटाले पेट पाल्ने काम फेरि गर्छ। करोडौँ जोगी छन् त्यहाँ, लाखौँ के अरे करोडौँ भिखारीहरू छन्, खै त समस्या समाधान भयो त्यहाँको संहिताले खै त गरेका देखिएन। नेपालमा पनि यिनीहरूले संहिता घोषणा गर्दा धेरै लामो समय भइसक्यो होइन। कोरोना कालभरिमा यी परदेशको त कामै भएन, लुटेराहरू। त्यसकारण के हो त भने हामीले भन्नु खोजेको के हो त भने यो संहिता, यो समस्या नेपालको सन्दर्भमा कतिपय देशहरूले राम्रो गरेको भने नेपालको सन्दर्भमा यसको चाहिँ औचित्य छैन। हामी सयौँ जाति, सयौँ भाषा, सयौँ चाहिँ यहाँ ऊहरू चाहिँ भएको ठाउँहरूमा, लेक बेसी तराई पहाड भएको ठाउँहरूमा होइन, अनि तराईलाई पहाडसँग जोड्ने कुरालाई चाहिँ मधेसवादीहरूले के गरे, विरोध गरे, किन गरे? अनि उनीहरू अनि त्यो कसलाई कसका इसारामा गरे? नेपाली मन हो भने त जहाँ जोडिए पनि केही समस्या छैन त। नेपाली मन भएपछि जहाँ जोडिए पनि समस्या छ। हामीलाई कर्णालीसँग जोडिए पनि हामीलाई त कर्णाली जनतासँग हामी त हिजो पनि कर्णालीकै थियौँ, आज पनि कर्णालीकै छौँ त। लुम्बिनीमा जति पनि हामी हिजो पनि लुम्बिनीकै थियौँ, आज पनि लुम्बिनीकै हुन्छौँ। तर हामी कर्णालीतिर फाट्यो नि त जिल्ला, हामी कर्णालीतिर छौँ। रुकुम पश्चिम कर्णालीतिर पर्यो। नेपाली मन हो नि त, हामी जहाँ जति पनि हामी सँगै हुन्छौँ नि त। त्यो भनेको चाहिँ कर्णाली अलग हुने, लुम्बिनी अलग हुने, अहिले हामी कर्णालीतिर आएको कारण लुम्बिनी अलग हुने पनि हाम्रो मन हुँदैन नि त। तर उनीहरूले किन पहाडबाट चाहिँ छुट्याउनु पर्छ किन भनेको त भनेपछि त्यो उनीहरूको आफ्नो तर्क होइन नि त, त्यो भारतीय तर्क हो कि, त्यो भारतका शासकहरूको तर्क हो। भारतको शासकको तर्क के हुन्छ भने त्यसलाई पहाडी भूभागबाट अलग आएर छुट्टै एउटा चाहिँ के गराउने, सङ्घ गराउने। त्यो सङ्घलाई कहाँ सामेल गर्ने? भारतीय महासङ्घमा सामेल गर्ने। अनि कुरा मिल्छ, संहिताले ल्याउन चाहेको त्यस्तो हो क्या। अनि जातीय राज्य कुरा हो, लिम्बूले छुट्टै मागेको छ, राईले छुट्टै मागेको छ, तामाङले छुट्टै मागेको छ, नेवारले छुट्टै मागेको छ, थारूले छुट्टै मागेको छ, होइन? अनि भोलि बाहुनले माग्ने कुरा होला, ठकुरीले अब यता चाहिँ ए हाम्रो चाहिँ यता कसले ठकुरीहरू भन्ने कुरा होला नि त। यो छ क्या होइन? अब यो कतै खस भनेको छ, यो किन, यो कसले ल्याएको भन्नुहोस् त? यो संहिताले ल्याएको कि। यो समस्या पैदा भयो क्या, यो समस्या पैदा भए चाहिँ विभाजन भयो, समाज बिथोलियो। अनि यसो चाहिँ अब बाहुनदेखि के भने कि बाहुन काटिन्छ, के अरे रगत चाटिन्छ पनि नारा लगायो नि त, चुचिना काटिन्छ, रगत चाटिन्छ।
चुचेना काटिन्छ,
कहिले राईले त्यो नारा लगाएको होइन, कहिले लिम्बूले नारा लगाएको होइन, कोही मगरले लगाएको होइन, त्यो कोही तपाईँको कुनै तामाङले लगाएको होइन। त्यो 81 त्यो किन लगाइयो त? कसले लगाएको त? त्यो आजबाट आज हिजो अस्ति बनेको समाज हो र हिजो अस्ति थाहा पाएको छैन, आज थाहा पायो भन्ने पनि हुन्थ्यो। सभ्यता धेरै पुरानो छ त, धेरै पुरानो सभ्यता। तपाईँहरूले नेपालको इतिहास कति पढ्नु भएको छ, म त इतिहास विद्यार्थी भएको हुनाले अलिकति जानकारी पनि छ। यसको तपाईँको चाहिँ है, तपाईँको नेपालको चाहिँ विक्रम सम्वत 900 देखि यता त लिखित इतिहास छ क्या। विक्रम सम्वत 900 देखि यता लिखित इतिहास पाइन्छ। लिच्छवीकालीन चाहिँ तपाईँको चाहिँ मानदेवको चाहिँ शिलालेखदेखि यता के छन् भन्नुहुन्छ, थुप्रै चाहिँ त्यसलाई हामीले चाहिँ इतिहासको चाहिँ एउटा स्वर्णकाल मान्छौँ क्या। कला, साहित्य, राजनीतिको विकास भएको चाहिँ त्यो क्षण अवस्था थियो लिच्छवीकाल है। त्योभन्दा अगाडि पनि किराँतहरूले शासन गरेको, महिषवालहरूले, गोपाल वंशीहरूले शासन गरेको यो ठाउँ हो नि त। उनीहरू त मिल्दै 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 आएका हुन् त। त्यही चाहिँ तपाईँको चाहिँ राज्यको लागि लडाइँ गरेको भए पनि जातका नाममा उनीहरूले गरेनन् है, राज्यका नाममा उनीहरूले लडाइँ गरे। भुरे ठाकुरले राज्य चलाए पनि 22 24 पूर्व पश्चिमका राज्यहरू चलाएको भए पनि है, उनीहरूले के गरेन भने जातका नाममा गरेको होइन नि त, राज्यका नाममा गरेका, राज्य कब्जा गर्ने नाममा गरेका। तर अहिले के भयो, जात कुरा आयो, राईको कुरा भयो, लिम्बूको कुरा भयो, मगरको कुरा भयो, तामाङको कुरा भयो, थारूको कुरा भयो, खसको कुरा भयो, क्षेत्रीको कुरा भयो, ब्राह्मणको कुरा भयो होइन। अब तपाईँको चाहिँ एउटै चाहिँ भित्र नेपाल सरकारले चाहिँ 65 जातलाई चाहिँ जनजातिमा चाहिँ क्याटेगोरी गरेको छ। अब त्यहाँ धेरै चाहिँ छ। अनि मगर पनि त्यहाँ एउटै मगरभित्र कैयौँ मगरहरू छ है, उदुङ्गे मगर छ, रामजाली मगर छ। अब यी आफ्नो आफ्नो चाहिँ फेरि के छ भने यिनको आफ्नो सभ्यता छ। अब कोही खाम बोल्नुहुन्छ, कोही मगर, उहाँहरू खाम बोल्नुहुन्छ। अब अर्का मगर भाषा आफ्नै लिपि भएका मगरहरू छन्, उहाँ पनि मगर हो, तर त्यही मगर भाषाको उहाँहरूलाई चाहिँ जानकारी छैन। तर उहाँ अर्को खाम के अरे मगर जुन हो उसलाई चाहिँ के थाहा छैन भने खाम भाषा थाहा छैन। अर्का थरीका मगरहरू छन् जो खस चाहिँ बोल्छन्, हिन्दू मान्छन्, हिन्दू धर्म मान्छन्, छन् नि त। यहाँ मगरहरू पनि बेग्ला बेग्लै छन् होइन, विभिन्न जातहरू छन्। अब बाठा मगर छ, पुन मगर छ, बुढा मगर छ, घरती मगर छ होइन, अरू पनि मगर होला नि। यहाँ चाहिँ मलाई यति मात्रै आयो, राणा मगर छ होइन, नै नै होला।
12 पुन्थे 18 पुन्थे
अब त्यो चाहिँ अब यहाँ खालि एउटा उदाहरणलाई त्यो कुरा गरेको। यो कुराको यो समस्या चाहिँ कसले ल्याएको अहिले? संहिताले ल्याएको। तराई छ, पहाड छ, अब यो चाहिँ पहाडको राज्य तराईमा अब छुट्टै चाहिँ माग गर्ने कसले ल्याएको? संहिताले ल्याएको। भोलि धर्मको कुरा पनि आउँछ, क्रिस्चियन धर्म छ, हिन्दू धर्म छ, बौद्ध धर्म छ, अरू द्रविड धर्म छ, यहाँ धेरै धेरै धर्महरू छन्, अरू पनि छन्, जैन मान्नेहरू पनि छन्। यिनी मारवाडी चाहिँ बवालहरू त जैन मान्नेवालाहरू होइन। अर्को अब हिन्दू धर्मभित्र पनि फेरि चाहिँ सम्प्रदायहरू छन्, शैव छ, वैष्णव छ, राधेय छ होइन, राधेय चाहिँ त्यो कृष्ण मान्नेहरू होइन, अब तपाईँको चाहिँ वैष्णव मान्ने विष्णु मान्नेहरू, शैव मान्ने शिव मान्नेहरू होइन, यी छन् नि त।
यिनीहरूलाई पनि राज्य चाहियो।
चाहिएला त भोलि अब यो कसले ल्यायो त भन्नुहोस् त, संहिताले ल्यायो। त्यो यस्तो खालको के हो, यस्तो आउँछ के तपाईँको के हुन्छ, हामी एउटै पार्टीमा छैनौँ। तपाईँ भोलि जातका कुरा उठ्ने बित्तिकै के हुन्छ, तपाईँले चाहिँ नै एउटा कुनै उमा ल्याउनु भयो, कुनै जातको कुरा गर्नुभयो भने अब उहाँलाई छुन्छ फेरि। तपाईँले एक बार ठकुरीलाई गाली गरेर त उहाँको मैले त सहन्न, किन उहाँ त ठकुरी हो नि त,
रिस उठ्छ त।
उठ्छ नि त होइन। जात त्यति सङ्कीर्ण हुन्छ, त्यो धर्म त्यति सङ्कीर्ण हुँदैन। किनभने एउटा हिन्दू धर्मभित्र मगरहरू पनि छन्, राईहरू पनि छन्, ऊहरू पनि छन्, लिम्बूहरू पनि छन्, नेवारहरू पनि छन्, बाहुनहरू पनि छन्, क्षेत्रीहरू पनि, एउटा धर्मभित्र फेरि धर्ममा त्यति सङ्कीर्ण हुन्छ जति जातमा हुन्छ। मेरो जात छुट्टी छ क्या। अघि नै एउटा पुरी भेट्न आएको थियो, मैले सोधेँ तिमी कुन गोत्रका पुरी हो भनेर, उनले गोत्र त बताउन सकेनन्। मैले उनले गोत्र फरक फरक भए तिमी चाहिँ हामी त सम्झी सम्झी हुन सक्ने मान्छे भनिदिनेवाला थिएँ, मैले दाजुभाइको नाता लगाएर पठाइदिएँ होइन, उनले गोत्र बन्न सकेनन्। गोत्रबाट छुट्याउनु पर्यो, सङ्कीर्ण हो नि। धर्म त मैले सोधिनँ। अब उनी पुरी भए त हिन्दू मान्ने भइहाल्यो नि त होइन। मैले सोधेँ, किनभने उनी पुरी पनि त्यही हिन्दूभित्र अटाए, म पुरी पनि त्यहीभित्र अटाएँ, अर्को गिरी पनि त्यहीभित्र, साई पनि त्यहीभित्र, अरू सञ्चालक के के छ त्यहाँ, अरू चाहिँ मल्ल ठकुरी अरू के के छ। यो के हो त भने एउटा धर्मभित्र हामी सबै अटायौँ नि त। फेरि कोही विष्णु मान्ने पनि हुनु होला, अब यस्तै चाहिँ क्रिस्चियन मान्ने साथीहरू पनि हुनु होला। संहिताले यी सबै समस्याहरू ल्यायो के भोलि महर्षि सभ्यताका हामी एक हौँ भन्ने कुरा आउला, अब भोलि चाहिँ तपाईँको चाहिँ हामी मुस्लिमहरू एक हौँ भन्ने कुरा आउला, बौद्धहरू एक हौँ भन्ने आउला, त्यसपछि हात हतियार समातौँ भन्ने आउला, होइन होइन हामी हात हतियार समातेर चाहिँ हिँड्नुपर्ने आउला होइन। यी सबै चाहिँ कुराहरू छन् क्या होइन। हो, त्यस कारण के हो त भन्नुहुन्छ भने, त्यस कारण कुरा के हो त भने हामीले चाहिँ यो बुझ्दाखेरि के त भन्नु भने यो संहिताले ल्याएको जुन समस्या हो नि, विवाद आयो नेपाली समाजमा, त्यसको ऊ छैन। हामी भाषा फरक फरक छ, कोही नेपाली बोल्छौँ, कोही चाहिँ खाम बोल्छौँ होइन। फेरि यही नेपालीभित्र के छ, हाम्रो खस भाषा छुट्टै छ, कर्णालीतिर अलिक छुट्टै बोलिन्छ। यो अनि यो कहिले आयो त्यो समस्या? संहिताले ल्यायो, त्यस कारण खारेज गर्नुपर्छ। यो खारेजीको चाहिँ बल हामीले 66 सालमा गरेका थियौँ, हामीले लामो लडाइँ लड्दै आएका छौँ र अब यसलाई चाहिँ फाल्नुपर्छ। यसलाई चाहिँ कसरी फाल्नुपर्छ, हामीले यानि यो जनताको शक्तिलाई जोड्नुपर्छ, तागतलाई जोड्नुपर्छ र यो प्रयास चाहिँ हाम्रो चाहिँ फेरि एकपटक चाहिँ जोड गरौँ भनेर हामीले यो आन्दोलनको चाहिँ आयोजना गरेका छौँ। त्यसका लागि सबै कमरेडहरू के गर्नु होला भनेपछि हामीले अघि बनाएका योजनाहरूलाई कार्यान्वयन गर्नु होला। अहिलेको परिस्थिति त्यही हो। अब यो सबै चाहिँ कुरालाई हामीले चाहिँ अब बुझ्यौँ, नबुझेको पनि हामी बुझ्दै जान्छौँ। त्यो काम आजैबाट लागौँ, सुरु गरौँ, सबै जिल्लाहरूले चाहिँ सम्पादन गरौँ। अब छिटोभन्दा छिटो चाहिँ ब्युरोका प्रदेशहरूका बैठकहरू चाहिँ बसौँ, जिल्लाहरूका बैठकहरू बसौँ, तल तल पनि बैठकहरू बहाल्दै यसलाई परिचालन गर्दै आर्थिक अभियानहरू चलाउनु पर्ने ठाउँमा आर्थिक अभियान चलाउनु पर्यो, प्रशिक्षण चलाउनु ठाउँमा प्रशिक्षण चलाउनु पर्यो। यो आजैबाट चाहिँ गरौँ। यसलाई चाहिँ तपाईँहरूको चाहिँ काठमाडौँ केन्द्रित आन्दोलनमा हामीले यो केन्द्रबाट चाहिँ जुन तोकेको जिम्मा हो, त्यो तोकेको जिम्माको चाहिँ यसलाई हामीले कैयौँ गुणा यसलाई बढाएर चाहिँ हामीले काम गर्न सक्छौँ। यहाँ हाम्रा समर्थ जनता खोजेर, साधारण जनता खोजेर, शिक्षकहरू खोजेर, प्राध्यापकहरू खोजेर, तपाईँको चाहिँ सामान्य चाहिँ न्यून वैतनिक कर्मचारीहरू खोजेर, वकिलहरू खोजेर तिनी मान्छेहरूको बिच जानुभयो। तिनी जनता हुन्। जनता भनेको हाम्रो सधैँ चाहिँ हुने कुरा हो, सधैँ चाहिँ रहन्छ। जनताले आज सहयोग गर्छ, भोलि गाली गर्छ, फेरि पछि सहयोग गर्छ। जनताले त्यति माया गर्छ। हामीलाई चाहिँ जनताबाट कहिल्यै पनि चाहिँ हामी अगाउनु पर्दैन। जनताले चाहिँ आज चाहिँ तपाईँको चाहिँ कसैलाई क्षति गए पनि भोलि तिनीहरू फेरि जिउँदा भएर आउँछन् होइन। यो कुरा हामीले बुझ्नुपर्छ। तपाईँहरूले कुरा सुन्नुभयो, कुरा बुझ्नुभयो। यो चाहिँ आजको हामी प्रशिक्षण कार्यक्रम यसैका लागि गरेका हौँ र यसलाई चाहिँ कार्यान्वयन गर्ने सबैको प्रयास गरौँ। के प्रश्न भए कुरा गरौँ। हुन्छ, धन्यवाद।